जस्तै अहिले सरकारले विश्वविद्यालयभित्रका विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन र प्राध्यापक सङ्गठनहरूलाई खारेज गरेर अब पेसाप्रति मात्र इमान्दार हौ भन्न थालेको छ। यसका बारेमा यहाँको प्रतिक्रिया?
अब विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठन खारेज त मुलुकमा अथवा विश्वमै कुनै पनि सरकारले गर्न सक्दैन। यहाँ पनि एउटा दुस्साहस गरिएको होला, तर त्यो खारेज हुँदैन सर। त्यो एउटा चाहिँ एउटा परिकल्पना गरियो होला खारेज गर्दा। अब आवाजहरू कसले उठाउँछ त? महँगी देशमा महँगी बढेको छ, गरिबको छातीहरूमाथि बुट प्रहार गरिएको छ। यसो हुँदाखेरि यसमा देशमा सकेसम्म आवाज बुलन्द गर्न सक्ने सङ्गठनहरूलाई निस्तेज गर्न पाए ती आवाजहरू बाहिर निस्किँदैन थियो होला। विद्यार्थीहरूको सङ्गठनहरू चाहिँ निस्तेज गर्न पाए उनीहरूसँग राजनीतिक चेत भनिँदैन थियो होला भन्ने एउटा चाहिँ फाँसीवादी चरित्र बोकेको सरकारले कोसिस गर्यो होला। तर विद्यार्थी सङ्गठनहरू खारेज हुँदैनन्। यो विद्यार्थी आन्दोलन विद्यार्थीको त्याग परिश्रमबाट फेरि त्यसलाई स्थापित हुन्छ।
नवराजजी, तपाईँको भाषामा चाहिँ यो सरकार फाँसीवादी नै होला, तर तपाईँहरू जस्तो लोकतन्त्रवादीले त 36 वर्षसम्मको शासन सत्ता सञ्चालन गर्दाखेरि त विश्वविद्यालय त आज लगभग खरानी नै बनाउँदै हुनुहुन्छ त। आखिर तपाईँहरूले राम्रो गरेको भए यो अवस्था आउँथ्यो होला र?
विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरूबाट के कमी कमजोरी भए, कस्ता कस्ता कमी कमजोरी भए ती सुधार गर्नुपर्छ होला। कमी कमजोरीहरू भएनन् भन्ने सवालमा म छैन, कमी कमजोरीहरू भए होलान्, तर त्यो कमी कमजोरी हुनको निमित्त कमी कमजोरीलाई सुझाव सल्लाह गरेर त्यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ, त्यहाँभित्र रहेका कमीहरू के होलान् भनेर विचार मन्थन गर्न सकिएला। तर विद्यार्थी सङ्गठन नै खारेज गरिदिने भन्ने सवालको कुरा चाहिँ त्यो फाँसीवादी चरित्र बोकेको सरकारले भन्दा बाहेक अरूले गर्न सक्दैन। यो कि शाही शासनकालमा पनि विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्न सकिएको थिएन भने यसले लोकतान्त्रिक परिस्थिति परिपाटीबाट आएको जनताको जन अनुमोदित सरकारले विद्यार्थी सङ्गठन खारेज गर्ने भनेपछि यो जनताको जन अनुमोदित सरकार चाहिँ फाँसीवादी चरित्रमा परिणत हुन गइरहेको देखिन्छ। त्यसो हुँदा विद्यार्थी आन्दोलनभित्र कमी कमजोरी, विद्यार्थी सङ्गठनभित्र कमी कमजोरी नै छैन, विद्यार्थी कमी सङ्गठन सबै ठिकठाक चलेको छ म त्यो भन्न चाहन्न, तर त्यहाँभित्र भएका कमी कमजोरीहरूलाई पछ्याएर मात्र चाहिँ लान सकिन्छ अगाडि।
हजुर हजुर नवराज, जस्तै विगतमा यहाँ हजुर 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 विगतमा यहाँले भने जस्तै आवाज उठाउनको लागि विद्यार्थी सङ्गठनहरू जहिले पनि अग्रभागमा थिए, मुलुकको रूपान्तरणका लागि उनीहरूले ठुलो योगदान गरे, उनीहरूको आवाज ठुलो पनि थियो। तर परिस्थिति बदलिएको छ। हिजो बन्द कोठामा पढ्नुपर्ने अहिले चाहिँ हैन डिजिटलको दुनियाँ आइसक्यो। अब परिस्थिति बदलिए पछाडिको स्थितिमा हामी परिवर्तनको हिसाबले पनि धेरै अगाडि आइसक्यो। हाम्रो व्यवस्था दुनियाँकै सबैभन्दा लोकतान्त्रिक छ। अब यो लोकतान्त्रिक व्यवस्थालाई टिकाउनको लागि हाम्रो विद्यार्थी सङ्गठनको भूमिका विश्वविद्यालयमा मेरै पार्टीको झन्डा, मेरै सङ्गठनको झन्डा राख्छु भन्ने यो जिद्दीले त हामी बदलिएको परिस्थिति अनुसार चाहिँ चल्न सकेनौँ भन्ने पनि त होला नि।
अब यो तपाईँले जुन बदलियो परिस्थिति भयो, विद्यार्थी आन्दोलनको औचित्य सकियो भन्नुभएको छ, तर विद्यार्थी आन्दोलनको औचित्य झन् बढेर गएको छ यो सरकार निर्माण भइसकेपछि।
हजुर
आज हेर्नुहोस्, विश्वमा दोस्रो स्थानमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ र एसियामा फर्स्ट स्थानमा नेपालको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। आज हेर्नुहोस्, गरिबका झुपडीहरूमा डोजर आतङ्क मचिएको छ, गरिबको छातीहरूमा चाहिँ सरकारको बुटहरू बजारिएको छ। यसको आवाज बोल्ने स्थान कुन हो भन्दाखेरि विद्यार्थी आन्दोलन हो। आज हेर्नुहोस्, गृहमन्त्री जसरी चाहिँ अनियमित चाहिँ गलत मान्छेहरूसँगको चाहिँ साँठगाँठमा पर्नुभएको छ, त्यसको आवाज कसले उठाउने हो भन्दाखेरि चाहिँ विद्यार्थी आन्दोलनले उठाउने हो। र सत्ताले चाहे त्यो मातृ सङ्गठनको चाहिँ सत्ताको नेतृत्व गरेको होस्, चाहे चाहिँ अर्को पार्टीको चाहिँ नेतृत्व, सत्ताको नेतृत्व गरेको होस्, तर विद्यार्थी आन्दोलन त सदैव जनताको पक्षमा चाहिँ सदैव जनताको आवाज बुलन्द गर्ने एउटा चाहिँ छाता सङ्गठन हो। त्यसो हुँदाखेरि आज तपाईँले भने जस्तो डिजिटल, सुन्नुहोस्, तपाईँले भने जस्तो डिजिटलाइजेसन भइसक्यो त आजको दिनमा त्यो छैन।
हजुर नवराजजी, हजुर हजुर
यो सरकार आउने बित्तिकै सबै कुरा भइसक्यो त, कायापलट भइसक्यो त, महँगी नियन्त्रण भइसक्यो त, गरिबका चाहिँ आवाजहरू चाहिँ अब आवाजहरू बुलन्द गर्नुपर्ने आवश्यकता छैन त, त्यो होइन। आज समाजवाद आइसक्यो त, त्यो होइन। त्यसो हुँदाखेरि विद्यार्थी आन्दोलन यतिसम्म रहन्छ कि समाजवादको यात्रा तय भएर समाजवादको चाहिँ समाजवादमा हामी जुन दिन पुग्दैनौँ त्यो दिनसम्म विद्यार्थी आन्दोलन आवश्यकता छ। विद्यार्थी आन्दोलनभित्र कमी भएका कमी कमजोरीहरूलाई सुधार गर्नुपर्छ, तर विद्यार्थी आन्दोलनको विद्यार्थी सङ्गठनहरू नै ध्वस्त गराउनुपर्छ, सङ्गठन नै निस्तेज गर्नुपर्छ भन्ने कुरा चाहिँ फाँसीवादी चरित्रको सरकारले यो तुरन्त फिर्ता लिनैपर्छ। यदि लिएन भने तिनै विद्यार्थीहरू, तिनै विद्यार्थी आन्दोलनको जगमा त्यही जेनजी पुस्ता भनेको को भन्नुहोस् न, त्यही विद्यार्थीहरूले गरेको आन्दोलन त हो यो सरकारको आज बनेको।
हजुर
त्यही विद्यार्थीहरू सडकमा आएर चाहिँ आज जुन त्यो त्यही विद्यार्थीहरूको मागलाई हाइज्याक गरेर चाहिँ नेपालका चाहिँ सम्पदाहरू ध्वस्त बनाएर चाहिँ आम नागरिकहरूको मनपतल चाहिँ फुटेर चाहिँ बनेको सरकार हो नि यो। त्यसो हुँदाखेरि विद्यार्थी आन्दोलनको औचित्य सकियो भन्ने कुरा तपाईँ हामीले यी फाँसीवादी चरित्र बोकेकाहरूले त राख्ने स्वाभाविकै हो।
हजुर हजुर नवराज, मैले हजुर
तपाईँ हामी जतिका मान्छेहरूले यो कुराको धारणा राख्नु हुँदैन जस्तो मलाई लाग्छ।
नवराज, जस्तै हिजो भदौ 23 गते ती कलिला बच्चाहरू विद्यार्थीहरूलाई सरकारी बन्दुकले ड्याङ ड्याङ हानेर मार्दाखेरि तपाईँका विद्यार्थी सङ्गठनका नेताहरू कहाँ पुगेका थिए के? त्यति बेला तपाईँले खै त प्रश्न उठाएको तपाईँका नेतालाई? तपाईँले विगतमा प्रश्न उठाएको भए आज स्थिति आउँथ्यो?
हाम्रो होइन, तपाईँ मिडियामा रहेर त्यो हेर्नु भएन जस्तो लाग्यो। सबै विद्यार्थी सङ्गठनहरूले त्यो आन्दोलनको भएको दमनको चाहिँ सबैले प्रश्न उठाएका छन्, तत्कालीन सरकारसँग, तत्कालीन राज्यसँग प्रश्न गरेका छन्। त्यसो हुँदाखेरि विद्यार्थीहरूले प्रश्न गरेनन् भन्ने कुरा होइन। हाम्रो विद्यार्थी सङ्गठनको अध्यक्षले जिम्मेवारपूर्वक ढङ्गबाट राजीनामा दिनुभएको छ। अन्य पार्टी विद्यार्थी सङ्गठनका चाहिँ नेतृत्वहरूले त्यो घटनाको आपत्ति जनाउनु भएको छ। तपाईँ पनि कुन दुनियाँमा हुनुहुँदो रहेछ? त्यसो हुँदाखेरि त्यो होइन। पत्रकार मित्रहरू, तपाईँहरूले के बुझ्नुहुन्छ भने विद्यार्थी आन्दोलनले हाम्रो मातृ संस्थाहरूले गरेको कार्य चाहिँ गलत क्रियाकलापको चाहिँ मातृ पार्टी गरेको चाहिँ महँगीको चाहिँ विरोध गर्दैन विद्यार्थी आन्दोलनले भन्ने कुरा होइन। विद्यार्थी आन्दोलन एउटा चाहिँ आधारभूत जनताहरूको आवाज हो। विद्यार्थी आन्दोलन एउटा भविष्य हो। विद्यार्थी आन्दोलन भविष्यको एउटा चाहिँ नयाँ नेतृत्व हो। त्यसो हुँदा यो नयाँ नेतृत्व नै मुहान बन्द गरिदिने, तपाईँको अमेरिकन एम्बेसीबाट सञ्चालित युथ काउन्सिललाई चाहिँ प्रोत्साहन गर्ने र नेपालको विद्यार्थी आन्दोलन चाहिँ बन्द गर्ने भन्ने जस्ता कुराहरू चाहिँ नेपालको लागि त्यो एउटा दिवा सपना त बोक्न सकिएला, तर यसलाई निष्कर्षमा पुर्याउन सकिएला जस्तो त मलाई लाग्दैन।